नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन र निर्वाचन गर्नका लागि दलहरू बीच छिट्टै सहमति जुट्ने बताउनु भएको छ। सरकारी वकिलहरूको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधन र निर्वाचनका विषयमा दलहरूबीच विवाद देखिए पनि त्यो लामो समयसम्म नचल्ने भएकाले सरकारले छिट्टै सहमतिको वातावरण सृजना गर्ने बताउनुभयो। उहाँले संविधानको भावना र मर्म अनुसार 13 महिनाभित्रै तिनै निकायको निर्वाचन गरेर जानुपर्ने भएकाले स्थानीय निकायको निर्वाचन वैशाखमा, प्रदेश र केन्द्रीय निर्वाचन मङ्सिरमा गर्न सकिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले दलहरू संविधान घोषणा गर्ने बेलामा मिले जस्तै वादविवादको अन्त्य गर्नुपर्ने र दलहरूबीच असहमतिका विषय पनि संसदबाटै छलफल गर्ने वातावरण सृजना गर्नुपर्नेमा जोड दिनुभयो। प्रधान न्यायाधीश सुशीला कार्कीले सर्वोच्च अदालतले गरिब, निमुखा र पछाडि परेका वर्गका लागि न्यायमा पहुँच अभियान सञ्चालन गरेको र त्यसलाई सहयोग गर्न सरकारी वकिलको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सरकारी वकिलहरूको प्रथम सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले सरकारले प्रतिरक्षा गर्ने सरकारी वकिलहरूले हेरेका सबै मुद्दा प्रमाणको अभावमा हार्ने गरेको हुँदा आगामी दिनमा मुद्दाको सफलता वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनलाई सम्बोधन गर्दै सभामुख ओमछरी घरतीले संसद सञ्चालन गर्नका लागि दलहरू मिल्नुको विकल्प नभएको भन्दै दलहरूमा देखिएको विवाद छिट्टै समाधान हुनेमा आफू आशावादी रहेको बताउनुभयो। सरकारी वकिलहरूको काम कारबाहीलाई व्यवस्थित बनाउन सम्मेलन महत्त्वपूर्ण भएको र फौजदारी न्याय प्रशासनलाई प्रभावकारी बनाउन सधैँ क्रियाशील हुनुपर्नेमा उहाँले जोड दिनुभयो। महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले न्यायाधीश नियुक्तिका विषयमा पनि सरकारी वकिलले आफूहरूलाई किनारामा पारिएको अनुभूति गर्ने गरी समानुपातिक प्रतिनिधित्वलाई विचार गरिनुपर्ने बताउनुभयो। सो अवसरमा पूर्व महान्यायाधिवक्ताहरू सर्वज्ञरत्न तुलाधर, बद्रीबहादुर कार्की, सुशील कुमार पन्त, महादेव प्रसाद यादव, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, हरिकृष्ण कार्की, हरि फुयाल, मुक्ति नारायण प्रधान लगायत 12 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मान गर्नुभएको थियो। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा जारी सुनवाईमा आजदेखि विपक्षी तर्फबाट कानून व्यवसायीहरूले बहस सुरु गरेका छन्। पहिलो दिन हिजो निवेदकका पक्षबाट बहस सकिएपछि आजदेखि कार्कीका तर्फबाट कानून व्यवसायीहरूले बहस सुरु गरेका हुन्। पहिलो दिन आज कार्कीको पक्षमा बालकृष्ण नेउपाने र माधव बस्नेतले बहस गरेका छन्। कार्की पक्षबाट करिब एक दर्जन कानून व्यवसायीले बहस गर्न नाम टिपाएका छन्। अख्तियारका निलम्बित प्रमुख कार्कीको नियुक्ति विरुद्धको सुनवाई यही पुस 21 गते पुनः हुने भएको छ। यसैबीच सर्वोच्च अदालतले अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की र पूर्व कानून सचिव प्रमोद कार्कीलाई आफ्नो मुद्दामा वारिस राख्ने सुविधा दिएको छ। म्याद तामेलीमा अवरोध गरेका बारे परेको मुद्दामा पूर्ण इजलासले आज दुवैजनालाई वारिसको सुविधा दिएको हो। यसअघि दुवैजनालाई स्वयं नै अदालत उपस्थित हुनुपर्ने बाध्यता थियो। यसअघि कार्की द्वयले वारिस राख्न सर्वोच्चमा निवेदन दिएका थिए, तर सोही मुद्दामा प्रतिवादी बनाइएका लोकमानका ज्वाइँ प्रबल थापा र ओडा सचिव सरिता राईले भने वारिस राख्न निवेदन दिएका थिएनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सन्त नेता कृष्णप्रसाद भट्टराईको 93औं जन्मजयन्ती नेपाली कङ्ग्रेस तथा उसका भातृ सङ्घ संस्थाले आज विभिन्न कार्यक्रम गरी मनाएका छन्। कङ्ग्रेसका संस्थापक नेता समेत रहेका नेता भट्टराईले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकका महत्त्वपूर्ण परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। भट्टराईको सम्झनामा कङ्ग्रेसले आज उहाँको निवास ललितपुरको बाँडी गाउँमा विशेष कार्यक्रमको आयोजना गरेको छ। दुई पटक नेपालको प्रधानमन्त्री भएका भट्टराईले कङ्ग्रेसको नेतृत्व समेत सम्हाल्नु भएको थियो। नेपालको पहिलो सभामुख समेत रहेका भट्टराईको नेतृत्वमा 2047 सालको संविधान लागू भएको थियो। नेकपा एमालेका सचिव योगेश भट्टराईले संविधान संशोधनको प्रक्रिया कुनै पनि हालतमा अघि बढ्न नदिने बताउनु भएको छ। धनकुटामा आज सञ्चारकर्मीसँग उहाँले अरूको इसारामा ल्याइएको संविधान संशोधन प्रस्ताव पारित हुन नदिने बताउनुभयो। आफूलाई मधेसको ठेकेदार ठान्नेले मधेसी जनताको नाममा व्यक्तिगत स्वार्थ पूर्तिका लागि रडाको मचाइरहेको उहाँले उल्लेख गर्नुभयो। भट्टराईले नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलहरूको राष्ट्रघाती बालहटका विरुद्ध एमाले सङ्घर्ष गर्ने बताउनुभयो। सङ्घीयतामा जनताको चाहना र सम्भावनाका आधार पहिल्याएर गरिने सीमाङ्कन मात्रै दिगो हुने सचिव भट्टराईको भनाइ थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।